नमस्कार, सुनगाभा खबरमा म निरुको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ आजका प्रमुख खबरबाट। प्रदेश सरकारको बजेटप्रति सत्ता पक्षकै सांसदहरूको चर्को असन्तुष्टि। अर्थमन्त्री ज्वालाद्वारा बजेटमाथि संसदमा उठेका प्रश्नको जवाब। सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न। दुर्घटना न्यूनीकरणमा सहयोग गर्न आम नागरिकलाई मुख्यमन्त्री शाहीको आग्रह। वीरेन्द्रनगर नगरपालिकाले महिलाहरूलाई सेनेटरी प्याड वितरण गर्दै नगरस्वास्थ्य केन्द्रमा सेवा लिने महिलालाई मात्रै वितरण गरिने उपप्रमुख ढकालको भनाई। नेकपा सरकारले लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढालिदिने सभापति देउवाको चेतावनी। काङ्ग्रेस निकट कर्मचारीलाई सरकारले दुःख दिने गरेको भन्दै आक्रोश। नेपालमा मानव अधिकारको अधिकतम उपयोग गर्न छुट जो कोहीलाई रहेको ठहर। आफूले भने अनुसार नभए मान्दिन भन्ने छुट कसैलाई पनि नभएको कानुन मन्त्री ढकालको भनाई। अब खबर विस्तारमा। कर्णाली प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले आगामी आर्थिक वर्ष 2076-77 को बजेटमाथि संसदमा उठेका प्रश्नहरूको जवाब दिनुभएको छ। सांसदहरूले उठाएका सुझावलाई सरकारले गम्भीरतापूर्वक ग्रहण गरेकाले बजेटप्रति कुनै गुनासो नगर्न आग्रह समेत गर्नुभयो। बैंक खाता छोरीको सुरक्षा जीवनभरिको कार्यक्रम छोरीहरूको हितका लागि सरकारले ल्याएको भन्दै मन्त्री ज्वालाले यो कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। बैंक खातामा जम्मा हुने रकम उत्पादनमूलक क्षेत्रमा खर्च गरिने समेत मन्त्री ज्वालाको भनाइ छ। उक्त कार्यक्रमका लागि ठोस कार्यविधि नै निर्माण गरेर लागू गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
मान्यज्यूले दिएका सम्पूर्ण सुझावहरू अत्यन्त महत्त्वपूर्ण छन्। हामीले त्यसलाई चाहिँ आत्मसात गरेका छौँ। छोरी जन्मदा खुसी हुने संस्कारको विकास गर्न, बाल विवाह न्यूनीकरण गर्न, विद्यालय पढाइ छोडेर हिँड्ने समस्याको अन्त गर्न, छोरीलाई हेलाहोचो र अपमानित हुने संस्कारलाई निरुत्साहित गर्न, यी उद्देश्यले यो छोरी सुरक्षा कार्यक्रम ल्याइएको हो। यो कार्यक्रम मार्फत प्रदेश सरकार प्रत्येक कर्णालीवासीको घर घरमा पुग्ने विश्वास लिइएको छ। छोरीका खातामा रहने रकम अनुत्पादक रूपमा थन्किन नदिन र सो रकमको उपयोग हुने र त्यसैसँग जोडेर थप सुरक्षा योजनाहरू ल्याउने सम्बन्धमा बैङ्कहरूसँग यति बेला पनि हामीले छलफल गरिरहेका छौँ। मान्यज्यूले यस सम्बन्धमा दिएको सुझाव अत्यन्त मननयोग्य छ। यसलाई हामीले हृदयङ्गम गरेका छौँ।
जनता सडक कार्यक्रमका लागि आवश्यकता अनुसार बजेट विनियोजन गरिने भएको छ। बजेट विनियोजनमा समानीकरण र सन्तुलन हुने गरी प्रत्येक निर्वाचन क्षेत्रमा 5 करोड दिने र सांसदको बजेटमा सहभागिता रहने गरी काम गर्न सरकार तयार रहेको स्पष्ट समेत पार्नुभयो। पूर्वाधारलाई पहिलो प्राथमिकता दिएको भन्दै मन्त्री ज्वालाले 60% बजेट पूर्वाधारमा छुट्याइएको बताउनुभयो। मुख्यमन्त्री मातहतको बजेट अन्तर्गत रोजगारीका कार्यक्रम सञ्चालन गरी गरिबी न्यूनीकरण गरिने बताउनुभयो।
बजेट विनियोजनमा सन्तुलन र समन्यायिक पक्षलाई ध्यानमा राखेर प्रत्येक निर्वाचन क्षेत्रमा रु 5 करोड हुने गरी पूर्वाधार विशेष कार्यक्रम ल्याइएको छ। प्रत्यक्ष र समानुपातिक सबै मान्य सदस्यहरूको भूमिका स्थापित गरिने गरी ठोस कार्यविधि निर्माण गरेर यो कार्यक्रम लागू गरिनेछ। त्यसरी नै मुख्यमन्त्री रोजगार कार्यक्रम र मन्त्रालयगत कार्यक्रमहरूमा पनि मान्यज्यूहरूलाई अनुभूति हुने गरी भूमिका दिइनेछ। ठुला प्रदेश गौरवका पूर्वाधारका आयोजनाहरूलाई छिटो छरितो तरिकाले अघि बढाउन, कार्यान्वयनमा तीव्रता ल्याउन र त्यस्ता आयोजनाहरूलाई गुणस्तरीय र भरपर्दो बनाउन मुख्यमन्त्री पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन गर्नका लागि पूर्वाधार प्राधिकरण गठन गर्ने प्रस्ताव गरिएको हो।
मन्त्री ज्वालाले प्रदेश राजधानी वीरेन्द्रनगरको समग्र विकासका लागि सरकार गम्भीर भएको बताउनुभयो। वीरेन्द्रनगरको सडक निर्माण र खानेपानी समस्या समाधान गर्न आवश्यक बजेट छुट्याउने, साइक्लिङ मैत्री सडक निर्माण गरिने, कर्णाली एयरलाइन्सको लागि आवश्यक बजेट विनियोजन गरिने उल्लेख गर्नुभयो।
प्रदेश राजधानी वीरेन्द्रनगरको एकीकृत विकासका सम्बन्धमा मान्यज्यूले गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरको विकासका लागि प्रदेश सरकार अत्यन्त गम्भीर छ। राजधानीको सहरी सडक व्यवस्थित गर्नुपर्नेछ। समपूरक अनुदान अन्तर्गत 25 करोडको सडक निर्माणको कार्यक्रम छिट्टै टेन्डरमा जाँदैछ। केही प्राविधिक कारणले ढिला भएको छ। खानेपानीको विषय गम्भीरताका साथ उठेको छ। यसका विभिन्न विकल्पहरूको बारेमा पनि हामीले छलफल गरेका छौँ। वीरेन्द्रनगरमा खानेपानीको आपूर्ति गर्ने कार्यक्रम अगाडि बढेको छ। सङ्घीय सरकारको तर्फबाट कति योगदान हुन सक्छ र हाम्रो तर्फबाट आवश्यक पर्ने पर्याप्त बजेट कति करोड आवश्यक पर्छ, हामी त्यसका निम्ति अघि पनि मैले बताइसकेँ, त्यो एकमुष्ट बजेटबाट सुर्खेत वीरेन्द्रनगरको खानेपानी समस्या समाधानका निम्ति बजेट छुट्याइनेछ। यो विश्वास तपाईहरुका बीचमा म दिलाउन चाहन्छु। नगरपालिकासँगको साझेदारीमा राजधानीलाई स्वच्छ, वातावरण मैत्री, अपाङ्ग मैत्री बनाउन पनि बजेटमा सम्बोधन भएको छ। पर्यटकीय आकर्षणहरू खास गरी काँक्री विहार, बुलबुले, शहीद पार्क लगायतको क्षेत्रको विकासका लागि बजेट व्यवस्था गरिएको छ र काम पनि अगाडि बढिरहेको छ। साइकल प्रयोगलाई प्रोत्साहित गर्ने र साइकल लेन बनाउने कार्यक्रम पनि हामीले ल्याएका हौँ।
यसैबीच शुक्रबारकै बैठकमा बजेटमाथिको छलफलमा भाग लिँदै सत्तारूढ दल नेकपाका प्रमुख सचेतक गुलाबचन्द शाहले समग्रमा बजेटले महत्त्वपूर्ण विषयवस्तु समावेश गरेको भन्दै केही बुँदा भने सच्याउन माग गर्नुभयो। शिक्षा क्षेत्रमा कुल बजेटको 3% मात्र छुट्याइएको भन्दै शिक्षा क्षेत्रमा बजेट बढाउन माग गर्नुभयो। प्रमुख सचेतक शाहले बजेट केन्द्रको हुबहु भएको भन्दै कर्णालीको मौलिकतामा आधारित भएर ल्याउन माग समेत गर्नुभयो।
शिक्षा, स्वास्थ्य, उत्पादन र रोजगार यसका लागि पूर्वाधार भन्ने नारा अनुसार नै बजेट तर्जुमा भएको छ भन्ने मैले अनुभूति गरेको छु। शिक्षामा अलिकता बजेट विनियोजित गर्दा अलिकता केही कमी गरेको भन्ने मैले महसुस गरेको छु। मूल बजेटको 3% मात्रै बजेट विनियोजित गरेको देखिन्छ। यो अलि पुग्दैन कि भन्ने मेरो बुझाइ छ। अर्थमन्त्रीज्यूले केन्द्रको हुबहु सिको गर्नुभन्दा मौलिक सम्भावना अनुसार र स्रोतलाई प्रदेशको आर्थिक वृद्धि र समावेशी समृद्धिका लागि कसरी उपयोग गर्न सकिन्छ भनेर बजेट तर्जुमा गर्नुपर्ने थियो। यसपटक हामी बजेटमा मौलिकताबाट फेरि चुकेका छौँ।
सांसद धर्मराज रेग्मीले बजेट कर्णालीको राजधानी वीरेन्द्रनगरमा अपर्याप्त बजेट भएकाले वीरेन्द्रनगरको खानेपानी, विद्युत र सडक निर्माण गर्न उपयुक्त बजेट छुट्याउन माग गर्नुभयो। बजेटमा सांसदहरूले आफ्नो सहभागिता खोजेको भन्दै सोही अनुरूप दिन आग्रह समेत गर्नुभयो। सांसद रेग्मीले प्रदेश सरकारको बजेट कसले बनाएको भन्दै प्रश्न समेत गर्नुभएको थियो। स्वयं सांसदहरूलाई नै पूर्ण रूपमा जानकारी नदिई एनजीओ कर्मीहरूलाई बजेट बनाउन लगाएको उहाँको भनाइ छ।
कर्णालीमा दृश्य सरकार छ कि अदृश्य सरकार छ सभामुख महोदय? बजेट कसले बनाउँछ? अर्थ मन्त्रालयमा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका अधिकारीहरू बसेर बजेट निर्माण गरियो र बजेट निर्माण प्रक्रियामा उनीहरूको भूमिका भयो भने के हुन्छ सभामुख महोदय? बजेटका सूचनाहरू कहाँ जान्छन्? बजेट निर्माण प्रक्रियामा इन्भल्भमेन्ट कसको हो? डब्लुएफपीका प्रतिनिधिहरू चाहिँ अर्थ मन्त्रालयमा राखेर बजेट बनाएर जान सकिन्छ? सरकारका महत्त्वपूर्ण सूचनाहरू चाहिँ तथ्याङ्कहरूमा कसको एक्सेस हुन्छ सभामुख महोदय? जनताको अभिमतबाट, कर्णालीका गरिब जनताको अभिमतबाट निर्वाचित भएर आएको मान्यहरूले बजेटमा चाहिँ हाम्रो केही न केही इन्भल्भमेन्ट हुनुपर्छ भनेर भन्दाखेरि सभामुख महोदय हुन नपाउने।
त्यस्तै प्रमुख प्रतिपक्षी दल कंग्रेसका सांसद दिनबन्धु श्रेष्ठले सरकारले बजेट र योजनामा महत्वाकांक्षी ल्याए तापनि कार्यान्वयनको आधार भने नभेटिएको बताउनुभयो। सरकारले 13 अर्ब भन्दा बढी बजेट चालु शीर्षकमा छुट्याएको भन्दै सांसद श्रेष्ठले उक्त बजेट खर्च गरिने शीर्षकको समेत जानकारी दिनुभयो।
यो चालु बजेटमा यत्रो 13 अरब भन्दा पनि बढी छ। यो के के शीर्षकमा खर्च हुने हो त? तलब भत्ता र अन्य के हो? 13 अरब हामीलाई किन चाहिएको? हामी धेरै पछि परेको प्रदेश भन्छौँ, विकास निर्माण हामीले अगाडि फड्को मार्नुपर्छ भन्छौँ, धेरै मेहनत गर्नुपर्छ भन्छौँ, तर हामीले चालु बजेट धेरै बढायौँ। यसमा पुनर्विचार गर्नुपर्छ र चालु बजेट घटाउनुपर्छ भन्ने म यहाँ राख्न चाहन्छु।
सांसद सुशील कुमार थापाले शिक्षामा निजी क्षेत्रले गलत प्रचार गरेको भन्दै उक्त क्षेत्रमा उपयुक्त बजेटको व्यवस्था गरी ठोस योजना ल्याउनु पर्ने बताउनुभयो। प्रदेश महत्वका आयोजनाहरू छनौट गरी बजेट विनियोजन गर्न माग समेत गर्नुभयो। सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी एक दिवसीय जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कर्णाली प्रदेश ट्राफिक प्रहरी कार्यालय सुर्खेतको आयोजनामा शनिबार वीरेन्द्रनगरमा उक्त जनचेतनामूलक कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सवारी चालकलाई सचेत रहन आग्रह गर्नुभयो। पछिल्लो समय सवारी चालकको लापरवाहीले धेरै सवारी साधन दुर्घटना भएको भन्दै मुख्यमन्त्री शाहीले चालकसँग चालकको मात्र जीवन नभई यात्रुको समेत जीवन जोडिएकाले सचेत भएर सवारी चलाउन आग्रह गर्नुभएको हो।
मान्छेको दिमाग अहिले मात्रै ठाउँ ठाउँमा ट्राफिक प्रहरी मात्रै उभ्याएर, चोक चोकमा उभ्याएर, बाटो बाटोमा 100 मिटरको फरकमा ट्राफिक प्रहरी राखेर पनि दुर्घटना न्यूनीकरण चाहिँ हुँदैन। हुने भए त काठमाडौँभित्र हुनुपर्ने, धेरै मान्छे त काठमाडौँभित्रै मरिरहेको हुन्छ दुर्घटनाहरूबाट। त्यसो भएले सबभन्दा पहिला त हामीसँग सोचकै कुरा चाहिँ हो, सोच निर्माण चाहिँ त्यो ठिक छ। तर त्यस्तो अवस्थामा ड्राइभिङ गर्ने भनेको त फेरि आफ्नो जीवन त छ, तर आफ्नो जीवनसँग अरूको जीवन जोडिएको छ। बस चालक चाहिँ छ, बसले त्यतिका बसमा बस्ने प्यासेन्जरहरूको जीवन त्योसँग जोडिएको छ।
सवारी दुर्घटना न्यूनीकरण गर्ने ट्राफिक प्रहरीको मात्र भूमिका नभई आम नागरिकको पनि यसमा विशेष भूमिका हुने भएकाले सबैलाई ट्राफिक नियमको पालना गर्न समेत मुख्यमन्त्री शाहीले आग्रह गर्नुभयो। सवारी दुर्घटनामा ट्राफिक प्रहरीले महत्त्वपूर्ण भूमिका खेलेको भन्दै प्रशंसा समेत गर्नुभएको थियो।
यदि चाहिँ हाम्रो ट्राफिक प्रहरीले पनि महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह नगरेको भए त सायद हामी 50% नेपालीहरू त मरिसक्थ्यौँ होला। अहिले मापासे चाहिँ चेकिङदेखि लिएर हरेक चाहिँ तपाईँको सडकमा हुने चाहिँ आपराधिक चाहिँ गतिविधिहरूदेखि लिएर सबै कुरामा महत्त्वपूर्ण योगदान चाहिँ निर्वाह गरेको चाहिँ छ। ट्राफिक प्रहरीले धेरै कन्ट्रोल गरेको चाहिँ छ। त्यसले गर्दा हामीलाई धेरै अनुशासित बनाएको चाहिँ छ। त्यसो हुँदा फेरि पनि कर्णाली प्रदेश भने अझै भौगोलिक हिसाबले पनि अप्ठ्यारो भएको चाहिँ डाँडा पाखा भएको, बढी चाहिँ भिड भएको ठाउँ चाहिँ अनि अलिअलि फेरि हाम्रा बिग्रेका बानी भएका मान्छे पनि हामी धेरै छौँ फेरि त्यो। अब यसलाई कन्ट्रोल गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका चाहिँ योगदान ट्राफिक प्रहरीको रहनेछ।
कार्यक्रममा बोल्दै कर्णाली प्रदेश प्रहरी प्रमुख डीआईजी पूर्णचन्द्र जोशीले सवारी दुर्घटना न्यूनीकरणका लागि साथ दिन आम नागरिकलाई आग्रह गर्नुभयो। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको वीरेन्द्रनगर नगरपालिकाले महिलाहरूलाई सेनेटरी प्याड वितरण गर्ने भएको छ। नगरपालिकाले महिलाहरूलाई निशुल्क सेनेटरी प्याड वितरण गर्नका लागि 20 लाख बजेट विनियोजन समेत गरेको छ। नगरभित्र रहेका महिलाहरूलाई स्वास्थ्य सम्बन्धी जानकारी गराउन र स्वास्थ्य चेतना वृद्धिका लागि नगरभित्रका प्रत्येक स्वास्थ्य केन्द्रबाट महिनामा एक प्याकेटका दरले महिलाहरूलाई निशुल्क सेनेटरी प्याड वितरण गर्ने योजना ल्याएको वीरेन्द्रनगरका उपप्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। उहाँले किशोरीहरूका लागि संघीय सरकारले प्रत्येक विद्यालयमा प्याड वितरण गरिरहेको हुँदा नगरपालिकाले महिला केन्द्रित प्याड वितरण गर्ने योजना ल्याएको बताउनुभयो। किशोरीहरूलाई गत वर्ष प्याड वितरण गरिसकेको भन्दै उहाँले अहिले संघीय सरकारले किशोरीहरूका लागि प्याड वितरण गरिरहेको बताउनुभयो। त्यसमा डुप्लिकेसन हुन्छ भनेर नै नगरपालिकाले महिला केन्द्रित बनाएर योजना ल्याएको उपप्रमुख ढकालको भनाइ छ। उपप्रमुख ढकालले वीरेन्द्रनगर नगरभित्रका वडाहरूमा रहेका स्वास्थ्य केन्द्रमा सेवा लिन आउने महिलालाई मात्रै प्याड वितरण गरिने जनाउनुभयो। नगरका घर घरमा सबै महिलाहरूलाई प्याड वितरण गर्न नसकिने हुँदा स्वास्थ्य केन्द्रमा सेवा लिन जाने महिलाहरूलाई वितरण गरिनेछ। उपप्रमुख ढकालले अहिले स्वास्थ्य केन्द्रमा आउने महिलाहरूका लागि प्याड वितरण गर्ने योजना यही असार 15 गतेको बजेटबाट पारित भए लगतै कामको सुरुवात गरिने जनाउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढालिदिने चेतावनी दिनुभएको छ। सभापति देउवाले प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामाथि नै प्रहार हुने गरी सरकारले ल्याएको विधेयकहरू कुनै पनि हालतमा पारित हुन नदिने अडान पनि दोहोर्याउनुभयो। सभापति देउवाले लोकतन्त्रका लागि राणा ढालेको काङ्ग्रेसले पञ्चायतलाई ढाल्यो, राजतन्त्रलाई ढालेको भन्दै केपी ओली नेतृत्वको सरकारलाई ढाल्न समस्या नरहेको बताउनुभयो।
अहिले दुई तिनवटा कुरा छ। अहिले जो ओली सरकारले जस्तो किसिमको हस्तक्षेप गर्न खोजिरहेको छ, जस्तो किसिमको चाहिँ नि यो कम्युनिस्ट विरोधी, कम्युनिस्ट सहमत नहुनेहरूलाई दुःख दिइराखेको छ, हरेक ठाउँमा धेरै दुःख दिने काम गरिरहेको छ। जस्तो प्रमोसनको कुरा होस्, सरुवाको कुरा होस्, कुनै चाहिँ मापदण्ड नगरिकन धराधारी सरुवा गर्ने काम गरिरहेको छ। तर जो तपाईँहरू जो जहाँ हुनुहुन्छ त्यहाँ चाहिँ नि आफ्नो जिम्मेदारीलाई महत्त्वपूर्ण रूपमा निभाउनु तपाईँहरूको अगाडि ठुलो चाहिँ चुनौती पनि छ। अर्को कुरा के भनेदेखिलाई कर्मचारी भनेको स्थायी सरकारको रूपमा मानिन्छ। अरू सरकार त आउने जाउने हुन्छन्, तर कर्मचारी त स्थायी सरकार हो। त्यस कारण चाहिँ त्यसको जिम्मेदारी बडा महत्त्वपूर्ण छ। अर्को कुरा फर्स्ट कन्ट्याक्ट पोइन्ट, पहिलो जनताको कन्ट्याक्ट गर्ने ठाउँ भनेको कर्मचारी नै हो। जुनसुकै अफिसमा जाँदाखेरि कर्मचारीसँगै आफ्ना कुरा राख्ने हो, कर्मचारीसितै आफ्नो दुःख पोख्ने हो, आफ्नो काम गराउनलाई भन्ने हो। त्यस कारण चाहिँ पहिलो कन्ट्याक्ट पोइन्ट जनताको कर्मचारी नै हुने भएको हुनाले अझ स्थानीय तह, चाहे नगरपालिका होस्, चाहे गाउँपालिका होस्, चाहे जिल्ला समन्वय समिति अन्तर्गतका कर्मचारी किन नहुन्, त्यसकारण स्थानीय तह धेरै महत्त्वपूर्ण कुरा पनि हो। ठिक छ, तपाईँहरूलाई चाहिँ नि यो धेरै यस्तो चाहिँ नि सङ्घीयमा जान्छन् तर डिमोसन गरी जस्तो लाग्ला तापनि तपाईँहरूको लागि एउटा चाहिँ चुनौती पनि छ भने अवसरको रूपमा पनि तपाईँहरू धेरै काम गर्न सक्नुहुनेछ। त्यसैले कर्मचारी जो स्थानीय तहमा जो कर्मचारी छ त्यसको हातमा धेरै ठुलो कुरा छ। यसकारण चाहिँ जनताको कामहरू गर्नुभयो तपाईँहरूले, जनताका कुरा दुःखसुखमा सहभागी हुनुभयो भनेदेखिले जनताले पनि तपाईँले भनेको ठाउँ भोट हाल्छ भोलि। त्यसकारण चाहिँ नि पोलिटिसियनहरू भाषण गर्ने फर्केर आउनु त हो नि, काम गर्ने त तपाईँहरूले हो गर्ने त्यहाँ त। त्यसकारण चाहिँ नि भोलिका अहिलेको दिनमा तपाईँहरूले चाहिँ जो जहाँ हुनुहुन्छ त्यहाँ तपाईँको हातमा ठुलो जिम्मेदारी पनि छ। पहिलो कन्ट्याक्ट जनताको पहिलो सम्पर्क ठाउँ तपाईँकै हो। त्यहाँ चाहिँ नि जनताको दिल मन जित्ने, जनताको कामहरू छिटो छरितो गरिदिने गर्नुभयो भनेदेखिलाई जनता तपाईँबाट सन्तोष हुनेछ, खुसी हुनेछ र तपाईँको भोलिका दिनमा तपाईँले भनेको ठाउँ भोट पनि हाल्नेछ। त्यसमै हुनाले धेरै ठुलो महत्त्व, त्यसले गर्दाखेरि हाम्रो पार्टीलाई पनि धेरै ठुलो फाइदा हुनेछ।
शुक्रबार पार्टी निकट स्थानीय तहका कर्मचारीहरूले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै सभापति देउवाले पार्टी निकट कर्मचारीहरूलाई सरकारले धेरै दुःख दिने गरेको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। त्यस अवसरमा उहाँले वर्षौंदेखि स्थानीय तहमा काम गर्दै आएका अस्थायी कर्मचारीहरूलाई स्वतः स्थायी नगरे सरकार विरुद्ध कडा आन्दोलनमा जान बाध्य हुने पनि बताउनुभयो।
प्रजातन्त्रमा चाहिँ वाक स्वतन्त्रता, लिखित स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, त्यसलाई कन्ट्रोल गर्नका लागि चाहिँ यो विधेयक ल्याउन खोजिरहेको छ। जहाँ हाम्रो पार्टी लडेकै प्रजातन्त्रको लागि हो, जहाँ बोल्न पाउने, लेख्न पाउने, तर चाहिँ अभिव्यक्ति स्वतन्त्रता सङ्गठन गर्न पाउने देखि पार्टी खोल्न पाउने हाम्रो के झगडा थियो राणाहरूसित, के झगडा थियो पञ्चायतसित? त्यही प्रजातान्त्रिक अधिकार छैन भनेर लडेको हो नि। त्यसै कारण सिभिल लिबर्टी हाम्रो पार्टीलाई महत्त्वपूर्ण कुरा हो। त्यसकै लागि हाम्रो पार्टी जुनसुकै हालतमा पनि हामी हिजो राणाको शासन ढाल्यौँ, हामीले पञ्चायत ढाल्यौँ, ज्ञानेन्द्रको शासन पनि ढाल्यौँ, भोलि पऱ्यो भने ओलीको सरकार पनि हामी ढाल्न सक्ने सरकार। त्यसै कारण हाम्रो पार्टी लडाइँ गर्न तयार छ, कुनै पनि हामी त्यसलाई छोड्ने छैनौँ। त्यस्ता अरू कुराहरू छन्, जस्तो चाहिँ के अरे अब यो चाहिँ सेनामा हस्तक्षेप गर्न खोजिरहेको छ, धेरै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेको छ। अब यो चाहिँ यो उसमा चाहिँ मानव अधिकार आयोगमा हस्तक्षेप गर्न खोजिरहेको छ। मानव अधिकार आयोग संसारमा स्वतन्त्र हुन्छ, त्यसमा कहीँ अङ्कुश हुँदैन। संसारभरि मानव अधिकारमाथि कसैको अङ्कुश हुँदै हुँदैन, कुनै अङ्कुश हुँदैन।
कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले वाइट बडी विमान काण्डमा भएको भ्रष्टाचार छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सरकारलाई दबाब दिनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्न नसकेकै कारण देश सङ्कटतर्फ उन्मुख भएको उल्लेख गर्दै त्यसलाई नियन्त्रण गर्न तत्काल ठोस कदम चाल्न पनि सरकारलाई सचेत गराउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष अनुपराज शर्मालाई आफूले भनेअनुसार नभए मान्दिन भन्ने छुट नरहेको बताउनु भएको छ। मन्त्री ढकालले राष्ट्रिय मानवाधिकार आयोगको ऐन संशोधन सम्बन्धी विधेयक संविधान सम्मत ढङ्गले आए पनि संवैधानिक निकायको नाममा त्यसलाई मान्दिन भन्दै हिँड्ने छुट कसैलाई पनि नभएको स्पष्ट पार्नुभयो। उहाँले आयोगका अध्यक्ष शर्माप्रति संकेत गर्दै संवैधानिक निकायको व्यक्ति हुँ भनेर आफूले भने अनुसार नै हुनुपर्ने भन्नेलाई पनि छुट दिने राष्ट्र सायद नेपाल मात्रै भएको दावी पनि गर्नुभयो। अन्य देशमा संवैधानिक अङ्गका पदाधिकारीलाई पनि आफूले भने अनुसार भएन भन्ने मान्दिन भन्ने छुट नरहेको मन्त्री ढकालको भनाइ छ।
र मानव अधिकारको अधिकतम उपयोगको प्रचलन पनि हाम्रो मुलुकमा चाहिँ छ। संवैधानिक निकायको व्यक्ति हो, मैले भने अनुसार भएन भने म यो मान्दिनँ भनेर भन्ने छुट सायद अरू राष्ट्रमा कमै होला, तर हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासमा छौँ र मौलिक अधिकारको उपयोग गर्ने कुरामा चाहिँ सरकार कति उदार छ, कति सहनशील छ भन्ने कुराको एउटा दृष्टान्त होला भन्ने मैले ठान्दछु।
जहाँसम्म मानव अधिकारसँग सम्बन्धित कुरा हो, हामी सबै संविधानको सर्वोच्चता, कानुनको शासन, विधिको शासनलाई हामी अङ्गीकार गर्छौँ।
As far as human rights, we have the rule of law and the Constitution.
मानव अधिकारको सन्दर्भमा हाम्रो संविधानले गरेको व्यवस्था के हो भने, मूलत मानव अधिकार संस्थाले अथवा त्यो संवैधानिक संस्थाले सरकारलाई अथवा राज्यलाई सिफारिस गर्ने अधिकार नै राख्छ।
We accept with regards to human rights, the provision of our Constitution regarding human rights, the Constitution or any constitutional body has the right to recommend
मानव अधिकारसँग सम्बन्धित कुनै घटनाहरू भयो, त्यसमा गम्भीर मानव अधिकारको उल्लङ्घन भयो र जहाँ क्षतिपूर्ति राज्यले दिनुपर्छ भन्ने भयो भने त्यो विषयमा चाहिँ क्षतिपूर्तिको हकमा चाहिँ उसले राज्यलाई निर्देशन दिन सक्छ।
anything related to human rights, serious human rights, serious human rights violations, and where provide compensation in that context, it can provide directives for compensation to the state itself, but for the remaining work, our constitutional provision
बाँकी कामहरूको सन्दर्भमा चाहिँ हाम्रो संवैधानिक व्यवस्था नै के हो भने उसले परामर्शको रूपमा आफ्नो राय सिफारिस गर्छ र त्यो आफैमा कार्यकारी कमिटी होइन।
can only provide suggestions or consultation or recommendation. That is itself not executive committee.
र संविधान हामीले बनायौँ, हामीले बनाएको संविधानप्रति पनि कसैलाई पश्चाताप छ भने मेरो त्यसमा अहिले कुनै टिप्पणी छैन, तर संविधानको भावना मर्मलाई आत्मसात गर्ने र त्यसलाई लागू गर्ने कुराप्रति नै सबै इमान जमानका साथै लाग्नुपर्छ भन्ने मेरो बुझाइ।
Depends on the constitution and appreciate the constitution is and everybody's
शुक्रबार संघीय संसदको कानून न्याय तथा मानवाधिकार समितिले सिंहदरबारमा आयोजना गरेको मानवाधिकार सम्बन्धी अनुभव आदान प्रदान कार्यक्रममा उहाँले नेपालमा मानवाधिकारको अधिकतम उपयोग गर्ने छुट जो कोहीलाई पनि रहेको बताउनुभयो। मन्त्री ढकालले सरकारले सरकारवादी मुद्दाको न्याय निरूपण गर्ने अधिकार महान्यायाधिवक्ताको कार्यालयलाई संविधान अनुसार नै दिएको दावी गर्दै त्यसमा राष्ट्रिय मानवाधिकार आयोगले असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको पनि बताउनुभयो। आजलाई सुनगाभा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। प्रदेश सरकारको बजेटप्रति सत्ता पक्षकै सांसदहरूको चर्को असन्तुष्टि। अर्थमन्त्री ज्वालाद्वारा बजेटमाथि संसदमा उठेका प्रश्नको जवाब। सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी जनचेतनामूलक कार्यक्रम सम्पन्न। दुर्घटना न्यूनीकरणमा सहयोग गर्न आम नागरिकलाई मुख्यमन्त्री शाहीको आग्रह। वीरेन्द्रनगर नगरपालिकाले महिलाहरूलाई सेनेटरी प्याड वितरण गर्दै नगरस्वास्थ्य केन्द्रमा सेवा लिने महिलालाई मात्रै वितरण गरिने उपप्रमुख ढकालको भनाई। नेकपा सरकारले लोकतन्त्रमाथि प्रहार गरिरहे सरकार ढालिदिने सभापति देउवाको चेतावनी। काङ्ग्रेस निकट कर्मचारीलाई सरकारले दुःख दिने गरेको भन्दै आक्रोश। नेपालमा मानवाधिकारको अधिकतम उपयोग गर्न छुट जो कोहीलाई रहेको ठहर। आफूले भने अनुसार नभए मान्दिन भन्ने छुट कसैलाई पनि नभएको कानुन मन्त्री ढकालको भनाई। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत, सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि khabarsungawa@gmail.com र सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म निरूपणी बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।